मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
आगलागी, बाढी पहिरो, दुर्घटना भएमा हर पल सहयोग पाइन्छ। फोन गरौँ 100मा। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक सचेतना लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
मकालु वरुण राष्ट्रिय निकुञ्जमा कार्यरत एकजना कर्मचारी मृत अवस्थामा भेटिएका छन्। मृत्यु हुनेमा खाँदबारी नगरपालिका 3 घर भई मकालु वरुण राष्ट्रिय निकुञ्जमा गेम स्काउटको रूपमा कार्यरत 53 वर्षीय केशर बहादुर कार्की रहेका छन्। असार 15 गते कार्यालयको पत्र बुझाउन मकालु गाउँपालिका 3 मा रहेको केवलजङ गुल्म हेदाङनागढी गएका कार्की कार्यालयको पत्र बुझाई फर्कने क्रममा मकालु वरुण राष्ट्रिय निकुञ्ज कार्यालय भन्दा करिब 200 मिटर माथि मृगस्थली मध्यवर्ती क्षेत्र सामुदायिक वनमा गएको पहिरोबाट करिब 85 मिटर तल झरी मृत अवस्थामा फेला परेका हुन्। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षक रामकुमार लामिछाने सहितको अनुसन्धान टोली खटिगई आवश्यक अनुसन्धान पश्चात शवको पोस्टमार्टम कार्य सम्पन्न गरी शव आफन्तको जिम्मा बुझाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
अस्थायी प्रहरी पोस्ट सभाखोला संखुवासभाबाट खटिएको प्रहरी टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा 7167 किलोग्राम राजस्व तिरेको पुर्जी नभएको रुद्राक्ष सहित ट्रकलाई नियन्त्रणमा लिएको छ। असार 17 गते सभाखोला चेकपोस्टमा खटिएको प्रहरी टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा धनकुटातर्फ जाँदै गरेको मधेस प्रदेश 04001 ख 0102 नम्बरको ट्रकमा नियम अनुसार राजस्व तिरेको भौचर बिना नै रुद्राक्ष ढुवानी भइरहेको अवस्थामा रुद्राक्ष सहित सवारी साधन र ट्रक चालक सिन्धुली जिल्ला कमलामाई नगरपालिका 5 बस्ने 31 वर्षीय शेरबहादुर कार्कीलाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएको रुद्राक्ष निकासी पैठारी गर्दा नियम अनुसार भुक्तानी गर्नुपर्ने राजस्व भुक्तानी गरेको सकलै कागजात चेक जाँचको क्रममा प्रहरी समक्ष देखाउन जिल्ला स्थित रुद्राक्ष व्यवसायी संघका पदाधिकारीहरूलाई जानकारी गराइएकोमा आवश्यक कागजात पेश गर्न नसकेपछि नियन्त्रणमा लिएको रुद्राक्ष सवारी साधन र ट्रक चालक कार्कीलाई आवश्यक कारबाहीको लागि असार 18 गते डिभिजन वन कार्यालय संखुवासभा बुझाइएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले बताउनुभयो।
दुम्सीलाई हानेको भरुवा बन्दुकको छर्रा लागेर महिला घाइते भएपछि फरार भएका दुईजनालाई इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले असार 21 गते पक्राउ गरेपछि जिल्ला प्रहरी कार्यालय संखुवासभाले असार 24 गते पत्रकार सम्मेलन गरी घटना सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा चैनपुर नगरपालिका 11 किङरिङका 37 वर्षीय लङ्क तामाङ भन्ने अनिल कुमार तामाङ र सोही ठाउँ बस्ने 26 वर्षीय तुलसी जिमी रहेका छन्। निजहरूको साथबाट दुईवटा भरुवा बन्दुक सहित बारुद जस्तो पदार्थ 432 ग्राम समेत बरामद भएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले पत्रकार सम्मेलन मार्फत चैनपुर नगरपालिका 11 केराबारी घर भएकी 45 वर्षीय मेनुका खतिवड़ालाई आफ्नै घर नजिकै रहेको मक्कै बारीमा दुम्सी रुँगेर टहरामा सुतिरहेको अवस्थामा असार 4 गते राति 12 बजे बन्दुकको छर्रा ढाडको दाहिने भागमा लागेर घाइते भएको र निजको हाल उपचार भइरहेको बताउनुभयो। पक्राउ परेका अनिल कुमार तामाङ र तुलसी जिमीलाई जिल्ला अदालत चैनपुर संखुवासभाबाट म्याद थप गरी मुलुकी अपराध संहिता 2074 बमोजिम ज्यान मार्ने उद्योग र हात हतियार खरखजना कसुर मुद्दामा थप अनुसन्धान भइरहेको समेत उहाँले बताउनुभयो।
मादी नगरपालिका र मकालु गाउँपालिकामा आगलागी हुँदा 17 लाख भन्दा बढीको क्षति भएको छ। मकालु गाउँपालिका 6 सुनाखरी गाउँ बस्ने राजन राईको ढुङ्गा माटो र काठले बनेको खरको छानो भएको दुई तले घरमा भान्सा कोठाबाट अचानक आगलागी हुँदा घरसहित घरभित्र रहेको नगद रु 50,000, अन्नपात, भाँडा बर्तन, लुगा कपडा सहित सम्पूर्ण सामान जली नष्ट हुँदा 11 लाख भन्दा बढीको क्षति भएको इलाका प्रहरी कार्यालय याफू संखुवासभाले जनाएको छ। त्यसैगरी साउन 2 गते मादी नगरपालिका 3 बस्ने अमर बहादुर आचार्यको ढुङ्गा माटो र काठले बनेको टिनको छानो भएको दुई तले घरमा विद्युत सर्ट भई आगलागी हुँदा घर सहित नगद रु 50,000, अन्नपात, भाँडा बर्तन, लुगा कपडा सहित सम्पूर्ण सामान जली नष्ट हुँदा 6 लाख भन्दा बढीको क्षति भएको प्रहरी चौकी मंगलबारे मादीले जनाएको छ।
नियमित शारीरिक व्यायाम नै स्वास्थ्य शरीरको आधारशिला हो भन्ने मूल नाराका साथ जिल्ला प्रहरी कार्यालय संखुवासभाले प्रहरी कर्मचारीहरूलाई स्वास्थ्य एवं तन्दुरुस्त राख्दै शारीरिक क्षमताको विकास गर्ने उद्देश्यका साथ आन्तरिक दौड रन एन्ड फन कार्यक्रम सम्पन्न गरेको छ। असार 29 गते शनिबार आयोजित उक्त दौड कार्यक्रमको प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्काले रिबन काटी उद्घाटन गर्नुभएको थियो। खाँदबारी नगरपालिका 7 लभिङ हिलबाट खाँदबारी नगरपालिका 9 तुमलिङटारसम्म 15 किलोमिटर र खाँदबारी नगरपालिका 7 लभिङ हिलबाट चैनपुर नगरपालिका 11 सभाखोलासम्म 21 किलोमिटर गरी दुई समूहमा एकैसाथ सम्पन्न भएको दौड कार्यक्रममा प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्का, सहायक प्रमुख जिल्ला अधिकारी मोहन मणि घिमिरे, नयाँ भैरवी दल गुल्मका गुल्मपति सेनानी सन्तोष चन्द, डिभिजन वन कार्यालयका प्रमुख, कोष तथा लेखा नियन्त्रण कार्यालयका अधिकृत, सशस्त्र प्रहरी बल बेस क्याम्प मानेभन्ज्याङका प्रमुख, पत्रकार लगायत जिल्ला प्रहरी कार्यालय संखुवासभा र मातहत प्रहरी इकाइहरूमा कार्यरत 61 जना समेत गरी 74 जनाको सहभागिता रहेको थियो। दौड कार्यक्रममा सहभागी भई तोकिएको समयभित्र दौड पूरा गर्ने सहभागीहरूलाई प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्काबाट प्रमाणपत्र समेत वितरण भएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
नागरिक र प्रहरी बीचको सम्बन्ध स्थापित गर्दै प्रहरी कार्यालयहरूको सेवा प्रवाहको सम्बन्धमा आम नागरिकलाई जानकारी गराउने र नागरिकहरूको गुनासो सुझाव संकलन गर्ने उद्देश्यले जिल्ला प्रहरी कार्यालय संखुवासभाको आयोजनामा असार 30 गते खाँदबारी नगरपालिका 9 स्थित तुमलिङटार स्पोर्टिङ क्लबको भवनमा जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठको अध्यक्षतामा नागरिक सुनाई कार्यक्रम सम्पन्न भएको छ। खाँदबारी नगरपालिकाका नगर प्रमुख महेश थपलियाको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त कार्यक्रममा प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्का, नयाँ भैरवी दल गुल्मका गुल्मपति सेनानी सन्तोष चन्द, खाँदबारी नगरपालिका 9 नम्बर ओडाका ओडाध्यक्ष, राजनीतिक दलका स्थानीय पार्टी प्रतिनिधिहरू र स्थानीय व्यक्तिहरू समेत गरी अन्दाजी 110 जनाको उपस्थिति रहेको थियो। जिल्ला प्रहरी कार्यालय संखुवासभाले पछिल्लो समयमा नागरिक र स्थानीय समुदायसँग साझेदारी गर्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गरि नै रहेको छ। सेवा प्रदायक र सेवाग्राही बीचको असमझदारितालाई हटाई सुशासन, पारदर्शिता, जवाफदेहिता र जिम्मेवारीको बोध गराउने उद्देश्यका साथ आयोजना गरिएको उक्त कार्यक्रममा उठेका प्रश्न तथा गुनासोहरूको सम्बोधन प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्का र कार्यक्रमका अध्यक्ष एवं जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले गर्नुभएको थियो। कार्यक्रमको अवसरमा बोल्नुहुँदै प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्नुका साथै समाजमा रहेका कुरीति तथा विसंगतिहरूलाई चिर्न नागरिकको भूमिका पुलको रूपमा रहने बताउनुभयो। शान्तिपूर्ण एवं सुरक्षित समाजका लागि सामुदायिक प्रहरी साझेदारीको अवधारणा बमोजिम सामुदायिक प्रहरीसँग हातेमालो गर्दै प्रहरीलाई सूचना दिन तथा गलत प्रवृत्ति देखेमा त्यसलाई नियन्त्रण गर्न सुझाव तथा सल्लाह दिई अपराध नियन्त्रण र अनुसन्धान कार्यमा सहयोग गर्न नागरिकलाई अनुरोध गर्दै पीडितलाई न्याय र पीडकलाई सजाय दिलाउने कार्यमा हातेमालो गर्न समेत उहाँले अनुरोध गर्नुभयो।
खाँदबारी नगरपालिका 11मा एकजना महिला आफ्नै घरमा मृत अवस्थामा भेटिएकी छन्। मृत्यु हुनेमा खाँदबारी नगरपालिका 11 लामा गाउँ बस्ने 77 वर्षीय एकल महिला बालकुमारी गुरुङ रहेकी छन्। असार 31 गते दिनको अन्दाजी 3 बजेको समयमा वडा सदस्य पृथ्वीमान राई समेतका केही मानिसहरू मृतक गुरुङको घर हुँदै गाउँतर्फ जाने क्रममा मृतक बालकुमारी गुरुङको घरको छानाबाट पानी चुहिरहेको देखि घरभित्र गई हेर्दा निजलाई ब्ल्याङ्केट ओढी मृत अवस्थामा रहेको फेला पारी वडा सदस्य पृथ्वीमान राईले तत्काल प्रहरी चौकी चन्दनपुर संखुवासभामा जानकारी गराएका थिए। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षक अभिषेक कुमार श्रेष्ठको कमान्डमा अनुसन्धान टोली खटिगई आवश्यक अनुसन्धान पश्चात शवको पोस्टमार्टम कार्य सम्पन्न गरी शव आफन्तको जिम्मा बुझाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
सिलिचोङ गाउँपालिका 1 बिलुवा दोभानमा गएको पहिरोसँगै आएको ढुङ्गा घरमा खस्दा घर पूर्ण रूपमा क्षति भएको र एकै घरका 2 जनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। साउन 1 गते बिहान अन्दाजी 5 बजे सिलिचोङ गाउँपालिका 1 बिलुवा दोभान बस्ने 53 वर्षीय मोतीमाया राईको टाटीबेरा भएको घरमा पहिरोसँगै झरेको ढुङ्गा खस्दा घरभित्र रहेका 6 जना मध्ये घरधनी मोतीमाया राई र निजको बुहारी 27 वर्षीय समीक्षा राईको घटनास्थलमै मृत्यु भएको छ भने मोतीमाया राईकी छोरी 27 वर्षीय रबिना राई घाइते भएकी छन्। घाइते रबिना राईलाई थप उपचारको लागि नेपाली सेनाको हेलिकप्टरद्वारा सोही दिन सशस्त्र प्रहरी बल अस्पताल बलम्बु काठमाडौँ लगिएको र घटना लगत्तै स्थानीय वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष लगायत जनप्रतिनिधिहरू, स्वास्थ्य कार्यालय तामकुका स्वास्थ्यकर्मीहरू, स्थानीय वासीहरू लगायत प्रहरी चौकी तामकु र सिस्वाटार संखुवासभाबाट खटिएको प्रहरी कर्मचारीहरू समेतले तदारुकताका साथ जिम्मेवार निर्वाह गरी अन्य घरभित्र रहेका 33 वर्षीय मणिकुमार राई, 12 वर्षीय अमृत राई, 4 वर्षीय समृद्धि राईलाई सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
धर्मदेवी नगरपालिका 8मा एकजना पुरुष मानिस मृत अवस्थामा भेटिएका छन्। मृत्यु हुनेमा धर्मदेवी नगरपालिका 8 बोक्सेनी बस्ने 57 वर्षीय अधिकारी महिला बन्ने लालबहादुर अधिकारी रहेका छन्। साउन 3 गते धर्मदेवी नगरपालिका 8 सिरुवानी बस्ने अर्जुन सुवेदी घरको काम सकी गोठतर्फ जाने क्रममा गोठ नजिकै लालबहादुर अधिकारीलाई मृत अवस्थामा फेला पारी तत्काल अस्थायी प्रहरी चौकी केवाबेसी संखुवासभामा जानकारी गराएका हुन्। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुनसाथ थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट प्रहरी निरीक्षक बाबुराम कार्की सहितको अनुसन्धान टोली खटिगई आवश्यक अनुसन्धान पश्चात शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल खाँदबारी संखुवासभा पठाई पोस्टमार्टमको कार्य सम्पन्न पश्चात शव आफन्तको जिम्मा लगाई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले अदालती फैसला कार्यान्वयन अन्तर्गत 3 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरेको छ। सवारी ज्यान कसुर सम्बन्धी मुद्दामा सम्मानित उच्च अदालत विराटनगर धनकुटा इजलासको 2080 साल फागुन 13 गतेको फैसला आदेश अनुसार 1 महिना 15 दिन कैद सजाय तोकिएका फरार प्रतिवादी पाँचथर जिल्ला फिदिम नगरपालिका 3 का 29 वर्षीय साजन मुखिया र संखुवासभा जिल्ला मकालु गाउँपालिका 5 का 28 वर्षीय राजकुमार खड्कालाई जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले साउन 3 गते खाँदबारी नगरपालिका 1 बस पार्कबाट पक्राउ गरेको हो। त्यसैगरी जिल्ला अदालत चैनपुर संखुवासभाको 2072 साल असार 30 गतेको फैसला आदेश अनुसार 5 दिन कैद सजाय तोकिएका साधारण चोरी मुद्दाका फरार प्रतिवादी चैनपुर नगरपालिका 3 मयुमका 26 वर्षीय निम चुदा भन्ने सन्देश शेर्पालाई इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट खटिएको प्रहरी टोलीले साउन 5 गते चैनपुर नगरपालिका 3 बाट पक्राउ गरेको छ। पक्राउ परेका प्रतिवादीहरूलाई सम्मानित जिल्ला अदालत चैनपुर संखुवासभामा उपस्थित गराई सम्मानित अदालतको आदेश अनुसार कैद भुक्तानको लागि जिल्ला कारागार कार्यालय संखुवासभा पठाइएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय धनकुटामा बैंकिङ कसुर सम्बन्धी मुद्दा दर्ता भई फरार रहेका प्रतिवादीलाई जिल्ला प्रहरी कार्यालय संखुवासभाले पक्राउ गरेको छ।
पक्राउ पर्नेमा खाँदबारी नगरपालिका 4 सेकाहा बस्ने 54 वर्षीय लक्ष्मण राई रहेका छन्। गाउँघरमा नै लुकीछिपी रहेको भन्ने गोप्य सूचनाको आधारमा साउन 4 गते प्रहरी चौकी मानेभन्ज्याङ संखुवासभाबाट खटिएको प्रहरी टोलीले बिहान 5:30 बजे राईलाई निजकै घरबाट पक्राउ गरेको हो। 16,50,000 चेक बाउन्स भएको ब्याङ्किङ सम्बन्धी कसुरमा पक्राउ परेका राईलाई थप अनुसन्धान तथा कारबाहीको लागि सोही दिन जिल्ला प्रहरी कार्यालय धनकुटा बुझाइएको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
ओइ मिलन, छिटो हिँड, कस्तो डर लाग्ने गरी बिजुली चम्केको। यस्तो बेला त जति सक्दो सुरक्षित स्थानमा बस्नुपर्छ।
कस्तो डरपोक रहेछ भने, के साह्रो डराएको हो त त?
यस्तो डरलाग्दो मौसम भएको छ, डराउनु परेन भने।
कति दौडेको भने पख्न, यो बिजुली चम्केको बेलामा एउटा सेल्फी खिचाउन भने दामी फोटो आउँछ कि। यता हेर त, यता हेर त।
अरे हेर्न यसको बुद्धि, आकाश गड्याङ गुड्याङ गरेको बेला बिजुली चम्किँदा र चट्याङ पर्न लाग्दा खुला ठाउँमा बस्नु हुँदैन भन्छन्, त भने सेल्फी खिच्ने कुरा गर्दैछस्।
केही हुन्न के, केही हुन्न।
यस्तो कुरामा खेलाची नगर है, सानो हेलचेक्राइले ठुलो जोखिममा पर्न सकिन्छ।
ल तँलाई थाहा रहेछ त नि, अनि यस्तो बेलामा अरू चाहिँ के के गर्नुहुन्न सबै भन्न त।
लसुन, आकाशमा गड्याङ गुडुङ आवाज आउने बित्तिकै घरभित्र छिर्नुपर्छ। घरभित्र पनि सुरक्षित स्थानमा बस्नुपर्छ। झ्याल र भित्ताको नजिक नबस्ने, विद्युतीय उपकरणहरू र तार जडित फोन नचलाउने, अनि धाराका पानीमा करेन्ट आउन सक्ने भएकाले पानी छुने चलाउने गर्नु हुँदैन, बुझिस्?
यी त भए घरभित्र हुँदा अपनाउने सावधानी, अनि घर बाहिर भए चाहिँ के गर्ने त्यो पनि भन्न त।
यस्तो बेला घर बाहिर भए ठुला रुखको ओत नलाग्ने, चिसो ठाउँमा नबस्ने, बिजुलीको खम्बाको नजिक बस्दै नबस्ने, पौडी खेल्न र नुहाउनु त झन् हुँदै हुँदैन, अनि गाडीमा भए सिसा लगाएर भित्रै बस्नुपर्छ।
ल आज धेरै कुरा जान्ने मौका पाइयो, तँलाई धेरै धेरै धन्यवाद है।
यी सावधानी अपनाइयो भने धेरै हदसम्म बच्न सकिन्छ भने चट्याङका कारण हुने मानवीय क्षति पनि कम हुन्छ। अब बुझिस् कुरा?
बुझे बुझे।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएका छौं नाटक सचेतना।
ओहो काकी, हातभरि टन्नै छ त, के लिएर आउनुभयो?
घाँस काट्न जङ्गल गएकी थिएँ, च्याउ भेटेँ अनि लिएर आएकी बाबु।
च्याउ त लिनुभयो काकी, तर यो खान मिल्ने च्याउ हो कि होइन?
हामीले सानो छँदा कति खान्थ्यौँ यही च्याउ, खान मिल्ने च्याउ नै हो बाबु, हेर्दा त्यस्तै छ।
यस्ता जङ्गलमा उम्रेका जुन पाए त्यही च्याउ खान हुन्न है काकी, हेर्दा उस्तै भए पनि विषालु च्याउ पनि हुन सक्छन्। त्यसैले राम्रोसँग पहिचान नगरी खायो भने ज्यानै पनि जान सक्छ फेरि।
तैँले भनिहालिस्, डर पो लाग्यो त। होस्, म पनि खान्न, के हो के हो, ज्यानभन्दा ठुलो के छ र अरू।
होइन होइन, खान त भइहाल्छ नि, तर खान मिल्ने हो कि होइन पहिचान गरेर मात्रै खानुपर्छ मात्र भन्न खोजेको के काकी मैले।
जंगलमा आफै उम्रेका च्याउहरू जथाभावी नखाऊ। च्याउको पहिचान नगरी खाँदा विषालु च्याउ पनि पर्न सक्छन्, जसले गर्दा ज्यानै पनि जान सक्छ। च्याउको पहिचान गरेर मात्र खाने बानी बसालौं।
तपाई यतिखेर प्रहरी कार्यक्रम सुन्दै हुनुहुन्छ। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत गर्छौं नाटक सचेतना।
बाबु, हातमुख धोएर खाजा खान आऊ।
हस् मामु।
ल, तिमीलाई मनपर्ने खाजा बनाएकी छु, खाऊ है।
मामु, मेरो कान कस्तो दुखेको छ।
खै यता आऊ त हेरौँ। बाबु, मुन्द्रा खै त?
एकजना आन्टीले तपाईँलाई दिन्छु भनेर लग्नुभयो।
लौ हेर, को आन्टी हो त त्यो?
मैले त चिन्दिनँ, हामी मन्दिरनिर खेलिरहेका थियौँ, एकजना आन्टी आएर लगिदिनु भयो।
बाबु, के गरिराखेको त यहाँ?
हामी खेलिरहेको आन्टी।
अनि मम्मी खोइ त बाबु?
मम्मी त घरमै हुनुहुन्छ।
म तिम्रो मम्मीको साथी हो, आऊ आइसक्रिम खान जाउँ।
वा आइसक्रिम! सम्राट, तिमीहरू खेल्दै गर, म आइसक्रिम खाएर आउँछु है।
आइसक्रिम मिठो छ बाबु?
मिठो छ आन्टी।
बाबु, तिमीले त कानमा मुन्द्रा पनि लगाएको रहेछौ, मुन्द्रा लाएर हिँड्ने मान्छेलाई त जोगीले लान्छ नि। यो मुन्द्रा निकालेर म तिम्रो मम्मीलाई दिन्छु है।
हो र आन्टी, मम्मीलाई दिनु है त, त्यसो भए म खेलेर आउँछु।
ल ल बाबु, म यो मुन्द्रा तिम्रो मम्मीलाई दिन्छु घर लगेर है। तिमी साथीहरूसँग खेल्दै गर न।
हस् आन्टी, बाई।
बाई।
त्यो आन्टीले त मम्मीलाई दिन्छु भन्नुभएको थियो।
अनि नचिनेको मान्छेले दिएको खानेकुरा खान हुन्न भन्ने कुरा बाबुलाई थाहा थिएन?
थाहा त थियो, त्यो आन्टीले हजुरको साथी भन्नुभयो अनि खाइदियो।
अबदेखि नचिनेको मान्छेले दिएको कुनै पनि खानेकुरा नखाऊ है बाबु।
हस्, खान्न।
कसले चोरेको होला त यसको मुन्द्रा? अस्ति सावित्रीले पनि आफ्नो छोराको कानको मुन्द्रा हरायो भन्दै थिए। यस्तो कुरामा चुप लागेर बस्नै हुँदैन। एकपटक प्रहरीलाई त खबर गर्नै पर्छ। धन्न मुन्द्रा मात्रै लगेछ, बच्चालाई नै केही गरेको भए त बर्बाद हुन्थ्यो। नमस्कार सर।
नमस्कार म्याम।
सर, हिजो मेरो छोरो खेल्नलाई बाहिर गएको थियो। त्यही बेला एकजना महिलाले बाबुको कानमा लगाएको सुनको मुन्द्रा लुटेर भागेछन्। अनि निवेदन दिन यहाँ आएकी सर।
ए हो र? अनि ती महिला कस्ती थिइन्, बाबुलाई केही याद छ त?
10-11 वर्षको बच्चा न हो सर, के याद गर्यो होला र?
बच्चाको कानको मुन्द्रा लुटपाट भएको धेरै उजुरी आएर हामीले अपरेसन नै चलाएका थियौँ। हिजो मात्रै तपाईँले भन्नुभएकै लोकेसनबाट एकजना महिलालाई पनि पक्राउ गरेका छौँ। अब तिनै महिला हुन् कि होइनन् भनेर एकपटक बच्चालाई नै सोध्नु पर्ला कि?
ए हो र सर, पक्कै पनि त्यही महिला हुन सक्छ। बरु म बाबुलाई नै लिएर आउँछु नि सर, अनि थाहा भइहाल्छ नि।
अँ, त्यसै गरौँ न है।
हुन्छ सर।
बाबु, उहाँ आन्टीलाई चिन्छौ?
मेरो मुन्द्रा मम्मीलाई लगेर दिन्छु भन्ने आन्टी यही आन्टी हो र आइसक्रिम पनि खान दिनुभएको थियो।
ल भन्नुहोस् त, अहिलेसम्म कतिजना बच्चाको मुन्द्रा लुट्नुभयो?
चोरी गर्नु मेरो रहर होइन, बाध्यता थियो नि सर।
कस्तो बाध्यता हो चोरी नै गर्नुपर्ने?
आम्दानी के पनि छैन सर, श्रीमानले पनि छोड्नुभयो, अनि छोराछोरी पाल्नकै लागि यस्तो गर्नु पर्यो सर।
अनि परिवार पाल्न अपराध नै गर्नुपर्छ त? चोरेर लुटेर कहिलेसम्म परिवार पाल्ने? अरू काम गरेर पनि त परिवार पाल्न सकिन्छ नि।
त्यही त, यस्तालाई त हदैसम्मको कारबाही होस् सर। त्यो सावित्रीको छोराको मुन्द्रा पनि यसैले लुटेको हुनुपर्छ।
कारवाही हुनेमा त तपाईँ ढुक्क हुनुहोस्, तर तपाईँहरू पनि यस्ता कुरामा सचेत हुनुहोला। साना बालबालिकालाई बहुमूल्य गरगहना नलगाएकै राम्रो। त्यही गहनाले गर्दा भोलि बालबालिका अप्ठ्यारोमा पनि पर्न सक्छन्। अनि आफ्ना साना नानी बाबुलाई नचिनेको मान्छेले दिएको खानेकुरा खानुहुन्न, उनीहरूसँग जानुहुन्न भनेर सचेत पनि गराउनु होला।
हुन्छ सर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब म यो कुरा सबैलाई गाउँमा भनेर सचेत गराउनेछु सर।
हवस् त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।